हेलो नमस्ते, welcome to Apsara Gautam YouTube channel. अनि हामी छौँ अहिले पोखरामा। अनि मेरो च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। हामी पोखराको वेदर यस्तो छ। हुन त पोखराको वेदर सदाबहार यस्तै हो, जति बेला पनि पानी पर्न सक्छ र जति बेला जे पनि हुनसक्छ पोखरामा। अनि हजुर, मेरो भदैनी मलाई बोलाएको बोलाइछ दिदी दिदी भनेर, अनि त्यो भएर म हजुर आऊ नानी आऊ आऊ, हामी टिकटक बनाउने, आऊ आऊ, हामी टिकटक बनाउने, आऊ। उसलाई टिकटक बनाउन चाहिँ मनपर्छ। अनि के भन्दा थिएँ, अनि हामी हजुर बहिनी हजुर, अनि हामी चाहिँ कुस्मा जाँदैछौँ। कुस्मा जानको लागि हाम्रो तल गाडी पनि आइसकेको छ। अब हामी कुस्मा जाँदैछौँ। बाटोमा भएको भ्यूहरू देखाउँछु। कुस्मासम्मको, कुस्माबाट फर्केसम्मको भ्लग यो एउटै हुनेछ। हजुरले हेरेर साथ दिनु होला, च्यानल सब्सक्राइब नगर्नु गरिदिनु होला, गरिसक्नुको लागि धन्यवाद भन्दै अनि हामी जाँदैछौँ। यो ट्रिप चाहिँ खासमा मेरो बहिनीले जबरजस्ती गरेर लगिदिनु कि लगिदिनु भने, अनि धेरैचोटि म पोखरा आइसकेको छु, मसँग पोखराको अनुभव राम्रै छ, अनि ल त नि भनेर मैले पनि ल्याइदिएँ ज्ञानी भएर। त्यही हो हाम्रो त्यसको पछाडिको कहानी। यिनी हुन् मेरो घरकी लक्ष्मी, मेरी घरकी बुहारी।
हेलो गाइज, कस्तो कालो आएको
म पछि राम्रो बनाउँदिउँला नि त। यो हाम्री सन्ध्या, अनि यो हो हाम्रो सन्ध्याकी छोरी अभिज्ञा गौतम, अविनाश र सन्ध्याकी छोरी अभिज्ञा गौतम।
हाई गर, हाई गर, हाई गर, भर न।
अनि हामी जाँदैछौँ, ल जाऊँ है त। हामी चाहिँ अब गाडी पनि चढिसक्यौँ। खै सन्ध्या र अरुणा र सुप्रिया हराए क्या, आउँदै आउँदैनन् यार, कस्ता होलान्,
सकेको खानु उनीहरूको।
के गर्छन् ती दुइटी, आउँदैनन् जतिखेर क्या।
हामी दुईजना दुईजना जति
हिजो पनि हामी है खाना खाएर होटलबाट खाना खाएर यहाँ आएर सुतिसक्दा पनि उनीहरू आएकै थिएनन्। कस्ता छन् यी केटीहरू, हिस्किँदै रहेछन्।
बाटोमै फोटो खिचेर कस्तो रमाइलो भइरहेको छ उनीहरूको। जानु।
बाई होइन गर्ने।
कस्तो खालको आएछ।
हामी चाहिँ यस्तो राम्रो वेदर पोखराको हेर्ने भनेर हुन्छ नि, कस्तो एक्साइटेड भएर आएको थियौँ।
तर सबैमा हुस्सु लागेको छ, बाटोभरि हुस्सु लागेको।
त्यस पछाडिको हाम्रो वेदर देखाउँछु नि म। यस्तो यस्तो खतरा छ वेदर, यस्तो खतरा छ, ओ my God. अनि त्यही हो, हामी चाहिँ एकदम रमाइलो गर्दै हिँडिरहेछौँ, यस्तो मजा आइरहेछ।
गीत गाउँदै जाऊँ।
फर्स्ट टाइम होला क्या मलाई गाडीमा भमिट आउनु लागेको छैन, नत्र त मलाई त
Oh my God, हो र? मलाई त अलिकति बाटोमा घुमाइसकेको थियो एकचोटि, यस्तो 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 बाटोमा।
थिएन, बाटो राम्रो नै छ, यस्तो राम्रो
एक गाडी हो क्या हो।
त्यही भएर त मान्छे चाहिन्छ त।
पनि नत्र त मलाई त गाडी त चढ्नै हुँदैन क्या। म भन्छु कि जहिले पनि म कति अभागे, म मेरो भाग्यमा गाडी नै लेखाएको छैन भन्छु क्या, मलाई गाडी चढ्नै हुँदैन थियो। आज तर एकदम राम्रो भइरहेछ, बाटो पनि राम्रो छ, हाम्रो दाइले राम्रो चलाइरहनु भएको छ।
तर त्यो गाडी अनुसार पनि हुन्छ नि।
गाडी अनुसार पनि हुन्छ, यो गाडी राम्रो पनि रहेछ, त्यही भएर हामी जाँदैछौँ कुस्मा। यस्तो राम्रो भ्यू हेर्दै। हुन त अब के भन्छ, हुस्सुले गर्दाखेरि धेरै हेर्न पाएको छैन, तैपनि जति देखिएको छ एकदम राम्रो, एकदम मिठो भ्यू आइरहेछ। हामी चाहिँ खाजा खाने ठाउँमा भन्दा नि हामी बाटोमा हिँड्दा हिँड्दा चिया खानलाई रोकेको छौँ। यस्तो राम्रो भ्यूको बिचमा बसेर टक्क खानेकुरा हुँदैछ। अनि सन्ध्याले मसँग पानी मागेँ कि, अनि मैले भने म होटलवाली हुँ र मलाई पानी मागेँ,
होइन, मैले त्यो दिदीलाई भन्न क्या,
दिदी पानी खाउन रे, अनि मै हो नि त दिदी।
तपाईँ बाहेक अरू कसैलाई दिदी भन्नु हुँदैन।
हुन्छ तर त्यसो भए
आज बहिनीले हिजै भ्लगमा उल्टो उल्टो मात्रै कुरा गरिरहेको कुरा गरिरहेको छु है।
न्यु खोजिरहेको छ क्या मसँग न्यु खोजिरहेको छ क्या,
नोटिस गरेर मैले होइन, उल्टो उल्टो के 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 भन्दैछु।
मलाई मसँग न्यु खोजिरहेको छ क्या। अब यस्तो होला नि त, अब फोन पनि पाइहाल्यो, घुम्न नि आइहाल्यो, अब यसको काम
अब के काम छ र?
दिदीको काम छैन, काम छैन।
सक्यो भनेर होला नि, मसँग न्युै मात्रै खोजिरहेको थिएँ, हो किन?
दिदी, मन तातो पानी ल्याउनु न।
हामी खाजा खाँदैछौँ, अन्डा चना, मेरो चाहिँ यो हो। यिनीहरूले चाहिँ फ्राइड एग मगाएका छन् नि।
मेरो चाहिँ सानोमा नअटेर अनि यत्रो ठुलोमा कुनामा छ यहाँ अन्डा, देख्नुभयो होला।
हामी सबैजना भएर खाजा खाँदैछौँ। अब यहाँबाट फेरि हाम्रो गन्तव्य स्टार्ट हुन्छ। हाम्रो ट्याक्सी, सरी, हाम्रो गाडी यहीँ छ।
गाडी
अब हामी यहाँबाट सरर गएर सरर, अनि सुप्रियाले चाहिँ भाउजूले जबरजस्ती गर्छे होइन, त्यो बन्जी सन्जी गर्नुपर्छ भनेर हेर्नु न घाँगर लाएर आउनुभएको।
म्याक्सी
लगाएपछि त मैले बन्जी गर्न मिलेन। हिजै गरौँ दुईजना म हुन्छु भन्ने हुन्थ्यो, भर छैन, जे पनि गर हुन्छ।
केही छैन, म गर्छु। भर छैन, जे पनि गर।
ए
मेरो छोरीले रिस उठेर त्यो कचरा सबै फालिदियो।
उहाँ रिसाएर हेर्नु न बसेको
कुत्ताको मारी।
हाई गर छोरो, हाई गर, हाई गर, हाई गर, हाई गर, हाई।
कुमारी। उसलाई रिस उठिरहेको बेला कस्तो हाँस्नु।
उसको मुडै छैन क्या अहिले।
जाने अब गाडीमा।
यो जिद्दी मान्छेलाई सुप्रियाले के गर्नु पर्यो भन्नु न यसलाई।
उसलाई गाडीभित्र चढ्न हतार भइसक्यो। सबैभन्दा सुरुमा सबैभन्दा सानो मान्छे लु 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 लु।
मम्मीले के भन्दै हुन्थ्यो, भाउजूले भनिहाल्नुहुन्छ गरौँ भनेर, नगर्नु नि भन्नुहुन्थ्यो, त्यही भएर मैले लुगा यस्तो लगाएर आएको भन्दै भन्यो मम्मीलाई।
कतिखेर भन्नुभयो?
अहिले भर्खर फोन गरेको थिएँ।
ए
अनि भाउजू जम्प के अरे बन्जी जम्प गर्ने अरे भन्दै भने, अनि पछि नगर्नु नि भनेको, भाउजूले त फेरि गरौँ भनिहाल्नुहुन्छ, नगर्नु नि भन्यो, त्यही भएर लुगा यस्तो लगाएर आएको भन्दै भन्यो।
हामी चाहिँ कुस्मा आइपुगेको छौँ। कुस्मामा अब हामी बन्जी गर्न जाँदैछौँ। बन्जी म चाहिँ गर्दिनँ, मैले चाहिँ गरिसकेँ, पहिले गरिसकेको। मलाई मन पनि छैन, इन्ट्रेस्ट पनि छैन। हामीले चाहिँ क्लिफभित्र छिर्ने टिकट लिइसकेको छौँ, पास।
ऊ त्यो हो तिनवटावाला भनेको।
अनि हामी क्लिफमा छौँ उता उता पारिपट्टि। त्यो चाहिँ साइक्लिङ गर्न जाने।
ऊ त्यहाँ ऊ त्यहाँ उतापट्टि केबल कार जस्तो।
त्यो होइन नि, त्यो त अर्कै हो। त्यो क्लिफको हो र होइन है, त्यो केबल कार जस्तो। अनि हामी चाहिँ, मैले लास्ट टाइम आउँदा चाहिँ हाम्रो काली गण्डकीलाई झुक्केर यो खोलाको नाम थाहा छैन भनेको थिएँ। मलाई त्यतिखेरसम्म थाहा पनि थिएन काली गण्डकी हो भनेर होइन। मलाई यति धेरै गाली गर्नुभएको थियो कमेन्टैभरि। अब मलाई थाहा छ फाइनल्ली यो चाहिँ काली गण्डकी हो भनेर। मलाई माफ गरिदिनुहोस् त्यतिखेरको लागि, म अहिले पनि माफी माग्छु। अनि अब हामी चाहिँ जान लागेको पारी। हाम्रो नानी चाहिँ सुतिरहेछ बल्ल। फाइनली यो पुलमा नसुतेको भए हामीलाई दुःख दिन्थ्यो यसले। ठिकै भयो सुति नि दाइ। अब हामी पारी जान्छौँ। यति पारी छ, 1 किलोमिटर हो नि
परसम्म।
यो पुल 1 किलोमिटर लामो छ। अनि हामी सुप्रिया वासरुम जानुभएको छ, त्यही भएर हामी कुर्दै गर्दाखेरि चाहिँ यस्तो भिडियो पनि बनाइहालेको क्या। अब जाँदैछौँ नि। म चाहिँ 3टा भ्लग बनाइसकेँ, तर मैले एउटा पनि अपलोड गर्न भ्याएन। अनि म अपलोड गर्दैछु क्या अहिले चाहिँ। अनि वाइफाई नै हुँदैन, अनि डाटाबाट जति नै डाटा लिउँ सरी अपलोडै हुँदैन। यस्तो धेरै टेन्सन भइसक्यो। अनि म यहाँ चाहिँ बसेर बरु 2 मिनट लाउँछु, म भ्लग अपलोड गरेरै छाड्छु भनेर अपलोड गर्दैछु।
सो म अब क्वेसन सोध्छु, are you excited?
I am? Yes, of course.
Are you nervous?
No, not at all. किनकि मेरो लागि यो क्लिफमा त म थर्ड टाइम हो यार।
दादा बी लाइक हुन्छ नि, Apu is so much excited कि विदाउट डोरी नै she is going to jump.
फेरि यसरी नै भन्नुभयो क्या, इङ्ग्लिसमा र नेपाली 50-50 गरेर।
Last time also she was so excited, but she didn't go.
She didn't.
My पैसा मात्रै खर्च गरी।
अहिले पनि एकदम एक्साइटेड भयौँ कि जसरी।
यसपालि म पैसा खर्च गर्दिनँ, गर्न म पहिल्यै सोध्छु यो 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 छ, मलाई गरिदिनुहुन्छ कि दिनुहुन्न।
सुन्नु न, सुन्नु,
अनि if they are allow
they allow?
then only I pay, otherwise
Okay.
ल ल।
I don't pay. So scared. First time त यार डर लागिहाल्छ नि, सेकेन्ड टाइम त गरेको पनि त थिएँ नि मैले।
फर्स्ट टाइम अहिले मलाई त्यस्तै भइरहेछ।
अचम्म छ यार। त्यतिखेर त के भएको थियो थाहा छ, हामी आएको मान्छे मध्येमा 3जना चाहिँ केटा मान्छे हुनुहुन्थ्यो, तिनैजना डराएर बस्नु भएको थियो क्या। हाम्रो सुदीप, लक्ष्मण र शिशिर सर तिनैजना डराएर बस्नु भएको थियो। हामी चाहिँ अब क्लिफको पुलमा छौँ। एकदमै सन्ध्याको आमा छोरी यता के के गर्दैछन्, सुप्रिया र अरुणा पछाडि के गर्दैछन्। हेलो सन्ध्याको आमा छोरी, हेलो, हेर त, हाई हाई गर्छ क्या, हाई गर्छ, कति क्युटली हाई गर्छ हाम्रो नानीले। नानी
हाई गर उता,
खै म पनि आउँछु ल। हाई
हाई गर, हाई।
हाई।
उहाँ रिसाएको हिँड्नु पाइन भनेर।
उसलाई हिँड्नुपर्छ क्या, जति बेला हिँड्नुपर्छ। ओ my God, अब फेरि यो पुलमा कसरी हिँड्न दिनु भन्नु न, डर लाग्ने हुन्छ नि त।
मान्छेहरू प्लिज
हात पनि समाउँदिनँ भन्छ फेरि, छुट्टै छ उसको पारा।
हातमा समान भन्छ।
हामी छौँ काली गण्डकी माथि। ओहो कस्तो मजा आइरहेछ, आनन्द आइरहेछ। अब एउटा कन्टेन्ट सुट गर्नु पर्यो भने केटीहरू आउँदैनन्, के गरे खस गर्नु होइन।
छोरी घुमो हुन्छ बेटी।
मेरो चाहिँ कुस्मा खासमा थर्ड टाइम हो, म थर्ड टाइम आउँदैछु। यो मसँग आएका सबै टोलीको फर्स्ट टाइम हो। अनि अब हामी बन्जी सन्जी के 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 गर्ने कुरो छ, अब जाँदैछौँ। बहिनीहरू उता पर पुगिसके, सुप्रिया र म चाहिँ फोटो भिडियो खिच्दै थियौँ, त्यही भएर हामी लेट भइरहेछौँ। अब उता गएपछिको बाँकीको भ्लगहरू हेर्दै गर्नु ल। हाई सुप्रिया,
हेलो, ठिकै छ।
के छ? ल सुप्रिया, तपाईँ भन्नु, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै राम्रो लागिरहेछ।
हाम्रो गर्ल्स ग्याङ आउट छ नि त, अरू कोही केटा मान्छे पनि छैनन्।
तर अघि गाडीमा क्या मजा आयो, गाडीमा क्या मजा आएको थियो। अनि अब उहाँहरू चाहिँ बन्जी गर्नुहुन्छ अरे, म चाहिँ यही पुलमा हिँड्न पनि डर लागिरहेको मलाई चाहिँ।
अनि
अनि अब यहाँनिर को को हेर्छु, त्यो एक्साइटेड भएर पुरै अब हेर्छु म यहाँ अनुहार हेर्छु सबैको।
अनुहार हेर्छु होइन, अनुहार हेर्छु भन्ने छ। ठिकै छ, सुप्रिया हाम्रो अनुहार हेर्नुहुन्छ। यस्तो छ क्या, हामीले सुप्रियालाई के अरे राफ्टिङ चाहिँ जबरजस्ती पनि गराएको थियौँ। यो चाहिँ म जबरजस्ती गराउन सक्ने बजेटमै छुइनँ क्या, बजेटै फ्रेन्डली छैन हाम्रो। यो जबरजस्ती होइन, सुप्रियाले गर्दिनँ, ओके गर्छु, ओके।
अनि त्यो जबरजस्ती गर्न लाउनुहुन्छ, त्यही भएर मैले लुगा पनि त्यसै लगाएर आएको छु। अब त मलाई जबरजस्ती गर्न पनि दिँदैन,
गर्नै सक्दिनँ म, मसँग बजेटै छैन झन् फेरि। अनि हामी जाँदैछौँ, अब हामी केही खान्छौँ पारी गएर।
खाना पाउँछ कि
पाइन्छ, रेस्टुरेन्टहरू छ, सबै थोक छ नि त्यहाँ पारी, कस्तो रमाइलो छ।
हो। मलाई चाहिँ बहिनीको लास्ट टेन्सन लागिरहेको छ, बोक्दा पनि टेन्सन, भुइँमा राख्दा पनि टेन्सन, के गर्दा पनि टेन्सन।
टेन्सन हिँड्न नि मान्दिनँ, के अरे हिँड्छु भन्छे, बोक्न नि मान्दिनँ, छुन नि हुँदैन भन्छे, के के भन्छे। अनि अब हुन त स्विङ क्लिफको बारेमा कसलाई थाहा छैन, तर हामीले यहाँबाट हो गर्ने। दुइटी चाहिँ बन्जी गर्न रेडी छन्, रेडी। यहाँबाट हाम फालेर सिधै तल पुग्ने हो। गर्छौ केटी हो?
म त गर्दिनँ,
आँट आँट मर्यो।
मरेको छैन, तिनजना गर्ने कि।
म त गर्छु।
ल कुटी है त्यसले गालामा चढाम्मै।
अघिदेखि मम्मा मम्मा भने म बोकिरहेको थिएँ, अनि मम्माले नमानेपछि पोक मलाई।
किन कुटिस मेरो बेबीलाई, मेरो सन्ध्यालाई किन कुटिस,
बेबी हो मेरो भाउजू।
किन कुटिस? उसलाई चाहिँ त्यहाँ हुने, अर्कालाई चाहिँ गालामा चढ्याम्मै पड्काउनु हुने, गाला पड्किने गरी। मलाई गुन्डी
मलाई यहाँ डर लागिरहेको छ, तपाईँ खेद्नुहुन्छ।
प्रिटी लिटल बेबे। जाम जाम जाम। हामी खाना खान आएर बसेको छौँ।
हाई।
अनि अब हामी खाना खाएर के गर्नु कि मेगा ट्रोल, अनि त्यस
अनि स्विङ गर्ने हो के अरे,
पछाडि स्विङ, बन्जी के के हो के के हो, अब साइक्लिङ के के हो मलाई थाहा छैन। अब हेर्दै जाउँ के के गरिन्छ। तर पहिला चाहिँ खाना खाऊँ भनेर बच्चा छ नि त, भोक पनि लाग्यो। अनि बिचरा त्यो दाइ कुर्या कुरै हुनुभयो, चाँडै आउनु बहिनीहरू भन्नुहुन्थ्यो। अब हामी त घुम्न हिँड्ने मान्छे, के को चाँडै हुनु।
बस्नु न बाहिर, त्यो यता क्लिफको त्यहाँभित्र बस्न पाइन्छ नि त। बस्नु न भनेको नबस्ने, गाडीमै एसी खोलेर मस्त बस्नु मान्छे।
म एन्टी लाइट पर्ने ठाउँमा बसेर कालो देखिरहेको छु, तर अब ठिकै छ। हेर्नु नि मेरो यार यहाँनिर तक्लो भयो क्या, म यहाँनिर मात्रै केटा मान्छे जस्तो। अब हामी खाना खान्छौँ, अनि त्यस पछाडि हामी के के गर्छौँ अनि हामी सबै कुरा तपाईँहरूलाई अपडेट गरिहाल्छौँ नि। सन्ध्या
के हेर्दै नानी कहाँ गयो भनेर हेरेको छैन।
मिठो कस्तो छ खाना बेबी?
हात धोएर आयो।
दामी छ।
खाना मिठो छ?
यता देखाउनु त म एउटा कुरा भन्छु, मैले भेज खाना मगाएको होइन, म भेजिटेरियन चाहिँ होइन। के भयो भने पनिर आयो, जुन चाहिँ म मुखैमा हाल्दिनँ। अनि सुप्रियासँग आधी चिकन लिएँ मैले, तरकारी नै नभएपछि त के गर्नु।
म हात धुन गएको राम्रो भएछ।
मेरो चाहिँ मैले खाना खाउन्जेल उहाँहरूले नानी हेरिदिइरहनु भएको छ हो, उहाँहरूलाई विशेष धन्यवाद।
खाना आइसकेको छ, यस्तो राम्रो प्रेजेन्टेसन देखिरहेछ। अब खाँदा कस्तो हुन्छ स्वाद त खाएर थाहा हुन्छ।
अचार हेर्नु न,
अब यहाँ ए
सन्ध्याकी छोरीले यहाँ आतङ्क मचाउन सुरु गरिसक्यो, अरुणा खान थाली। अब हामी
हात धुने ठाउँ कहाँ छ भन्ने कुरा हो क्या।
हात धुने ठाउँ कहाँ भन्ने कुरा हो क्या।
म त चम्चाले खाने भइसकेँ।
ल है, म त खाना
म त चम्चाले खाने, अब
जाऊ नि त हात धुने ठाउँ खोजेर आऊ।
हात धुन जान्छु म त। सुन्नु न,
लास्टमा चेन्ज भयो जस्तो लाग्यो मलाई अहिले आएर।
म एन्टी लाइट पर्ने ठाउँमा बसेको छु क्या, यस्तो नराम्रो आइरहेछ नि मेरो चाहिँ भिडियो, सबैको राम्रो आइरहेछ, टलक्क टल्केको, अनि मेरै भन्दा नराम्रो आउँछ।
नानी यता घुमाउँछ।
त्यस्तै हो, नराम्रो ठाउँमा बसेपछि।
तपाईँ मेन ठुलो भ्लगर होइन, लोकेसन हेरी हेरी बस्नु झन्।
नानी माम माम
रुनु भएको नरुनु न त, भइहाल्यो नि।
रुन्छु म।
नरुनु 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 मासु झरेर त
ए लड्ने ठाउँ त छैन होला नि है।
खानु खानु खानु।
के गर्नु।
मिठो छ?
खाएँ ल।
खाऊ ल, मिठो छ? मिठो छ?
किनकि मलाई तरकारी भएन, त्यही भएर।
अरू त मिठै छ।
हाम्रो टोलीहरू चाहिँ यहाँ फोटो भिडियो खिच्दैछन् ग्राउन्डमा, नानीलाई दौडाउँदै नानीको भिडियो खिच्दैछन्। यता क्यामेराम्यानहरू, यता दौडिने मान्छे, यस्तो भइरहेछ। हामी अब मेगा ट्रोल गर्न जाँदैछौँ। हाम्रो भिडियोहरू आउँछ होला होइन? आउँछ नि? यस अफकोर्स।
अनि आएपछि नि हामी हाल्छौँ।
अनि अब हामी अहिले चाहिँ जाँदैछौँ। ओ my God, डर लागिसक्यो मलाई। म फुकाल्छु नै, झर्छ क्या यो, फुकाल्नै पर्छ।
मेरो उहाँको एउटै हो, 37 30।
38, 38। मेरो त जम्मा 36 हो है, कसले भने 38? अनि हामी जाँदैछौँ। अब हामी के गर्छौँ मलाई पनि थाहा छैन, कसरी गर्छौँ त्यो पनि थाहा छैन, डर लागिरहेछ।
मलाई त डर लागेको छैन,
किन हामी तल भुइँ भेट्छौँ हो? मलाई डर लागिरहेछ अब चाहिँ।
मलाई लागेन।
किन भन्नुहुन्छ भने हामी यो डोरीबाट उता तल गएर, तल के छ, तल नि मान्छे हुनुहुन्छ,
पारी जान्छौँ।
हुनुहुन्न,
अनि हामी कसरी फर्किन्छौँ?
अटोमेटिक फर्किने।
उल्टो?
हजुर,
ओहो,
ओहो, उल्टो भनेपछि अरू के होइन मात्र डर लाग्यो।
त्यस्तो त हुँदैन, गाडी होइन नि त, उल्टै त नआउला।
जान्छ अहिले भन्छौँ हामीले।
ओ डर लागिरहेछ। यिनीहरू त रेडी भइसक्यो, म हुनु बाँकी छ। मलाई डर पनि लागिरहेछ कति धेरै।
कति धेरै सामान क्या
कहाँनिर हाल्नु?
कहाँनिर।
यहाँ हो। Thank you. यो लगाएपछि कस्तो डाइपर लगाएको जस्तो फिलिङ छ।
मैले तपाईँले ठुलो भएपछि नि डाइपर लाउनु भएको
लगाएको छु, तैँले फेर्छु कि होइन?
खसिरहनुहोस् त माथिबाट तल।
होइन? आई पनि याद हुने एजसम्म।
मलाई साली नै
चस्मा बाँध्नु।
ओइ, मेरो भिनाजुलाई ऋषि धमला भन्छु।
ल तपाईँको चस्मा बाँध्नु पऱ्यो है दिदी।
के हुन्छ त? बाँधिदिनु न। त्यस्तो मलाई साँच्चै हामी साली नै पर्छ त्यस्तो मलाई श्रीमती एलिजा गौतम हो नि त, त्यही भएर भने मैले।
उहाँ पनि त
जे जे भए पनि मेरो भिनाजु सुशील भण्डारी हो, प्लिज, अरू कोही हुनुहुन्न।
अरू त कोही कहाँ पाइयो र।
ल चस्मा दिनुहोस् त।
मेरो मुटुले
हेर न, त्यहाँ उताको कुचुक्क हुँदा पनि अनुहार पुरै बिग्रिसक्यो।
होइन, मलाई डर लागिरहेछ। मलाई आफ्नो लागि भन्दा पनि तिमीहरूको लागि डर लागिरहेछ क्या। म त केही छैन, म त केही छैन, म मरिहालेँ पनि केही छैन, तर मलाई तिमीहरूको डर लागिरहेछ।
अहिलेसम्म यहाँबाट कोही मरेको छैन नि त।
यो स्विङ, यो क्लिफमा कोही मान्छे मरेको छैन। ए, क्लिफमै चाहिँ मरेको छैनन्। अब अन्त वर्ल्डमा अन्त अन्त कता कता के के एक्सिडेन्ट भयो भन्ने कुरो थाहा छैन, यहाँ चाहिँ मरेको छैनन्।
ल यसमा लगाउनु त।
यस्तो गर्ने
हजुर,
यो यसलाई।
त्यो चुल्ठो अलि तल बाँध्नु त। हो त्यसरी ल।
तर म कस्तो ज्ञानी छु नि, तपाईँ भन्नु सबै मान्नु है।
तिम्रो लागि भन्नुभएको उहाँले, अनि मान्नै पर्यो त। राम्रोसँग पस्दिनु है, मेरो दुईटा छोरा छन् घरमा, म मर्छु। किनका लागि पनि म बाँच्छु।
मेरो त छोरी भर्खर उता माथि खेल्दै थियो चढ्नु गर्दै 16 महिनाको।
कति वर्ष कि अरे? कति वर्ष कि छे? ओइ, मेरो त छोराछोरी छैनन्, म त मरे पनि केही नहुने रहेछ भनेपछि।
बाँचेर फर्किनु छ है प्लिज, मेरो बच्चाहरू सानै छन्।
म त तपाईँको अनुहार याद छैन मलाई, तर त आउनु परेन। उहाँको पनि याद छ, उहाँको चाहिँ खासै यादै भएन।
मलाई त उहाँको याद छ, उहाँलाई मैले पहिला पनि भेटेको थिएँ।
उहाँलाई कता कता देखाएको छु नि, तपाईँले भिडियोतिर हाल्नु भएको थियो क्या भ्लगतिर।
हो, त्यही भएन मैले पहिला देखाएको थिएँ क्या। मैले उता स्काई साइक्लिङ गर्ने बेलामा नि उहाँसँग वहीँ हुनुहुन्थ्यो। अनि ला अब कति 1-1.5 वर्ष अलि भयो।
म त फर्स्ट टाइम हो।
वर्षै पछि किन आउनु पर्यो होला मलाई है?
मान्छे चेन्ज गर्दै आउने त पनि दिदी, त्यो पनि मान्छे चेन्ज गर्दै आउने हरेक वर्ष, आफू चाहिँ आउने।
जुत्ता चाहिँ के अरे मान्छे पछि नयाँ नयाँ हुन्छ हो, त्यही हो सेम हो।
म अब म नआइकन यहाँ मान्छे आइपुग्दैन, अनि ल्याउनु परेन,
प्रायः जसो जुतै लगाएर आउनुहुन्छ।
बाध्यतामा पर्छु क्या फेरि। त्यतिखेर नि म अर्कैको करमा स्विङ गर्नेमा परेको थिएँ।
हप्तामा एकचोटि एकजनाले दुईजनाले यसरी लगाउनु।
यसपालि पनि अब यो धरी गरेर छैन मैले, म त्यो दुईचोटि गर्नेमा पर्ने भयो।
ल फोटो खिच्नु भए खिच्नुहोस्, त्यस पछाडि म ब्रिफिङ गर्छु।
ल अब मेरो आँटै छैन।
ले यार यार।
प्लिज हिम्मत ल्याउनु, हिम्मत ल्याउनु।
3, 2, 1।
अन्त माया नलाउनु है, म पर्खेर बस्छु तिमी फर्किआउनु है। तिमीलाई मेरो कसम, अन्त माया नलाउनु है। हामी यो गीत चाहिँ ट्राम्पोलिन, मेगा ट्राम्पोलिनमा आमाको लागि गाउँदैछौँ है। आमा चाँडै फर्केर आउनु। आमा, यो चाहिँ मलाई तपाईँसँग बसेर गर्नु थियो, थाहा छ नि तपाईँलाई। We miss you so much, होइन? अनि खासमा यो मजा आयो नि, सुरुमा त सातो भएको थियो, तर पछि चाहिँ साँच्चै भन्नुपर्दा मजा आयो, एकदम रमाइलो हुँदो रहेछ।
रमाइलो भयो। तल हेर्नु त।
जसलाई गर्न मन छ प्लिज गर्नु भन्छु म चाहिँ।
गर्नुहोस् गर्नुहोस्, मुटु नभएको मान्छे यहाँ कस्तो आँटाइरहेको।
यो चाहिँ एकदमै कस्तो हेर नि तल क्या दामी छ यार, हामी माथि छौँ, तल कालीगण्डक, हामी ऊ तल पुगिरहेको। अब हामी फेरि स्विङ गर्न जानु छ। मलाई मम्मी यो अरुणाले हो है, मैले होइन, कसम होइन, मलाई त पागल बनाइसक्यो नि। गरेन भने त अरूसँग गर्छेस्, मसँग गर्दिनस् भन्छ। तपाईँलाई थाहा नि मैले किन गरेको त्यतिखेर पनि। उफ, म डिप्रेसनमै पुग्न आँटिसकेँ। सन्ध्या र अरुणा चाहिँ भनिहालेँ बन्जी गर्न गएका छन् होइन। अनि अब हामी चाहिँ नानीले दिन्न भनेर सन्ध्या र अरुणा अगाडि पठाएर अनि हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। अब गएर भिडियो सिडियो खिचिदिनु पऱ्यो। ओ my God, डर लागिरहेछ मलाई।
तर राम्रै हुन्छ होला। अब त्यो पनि खिच्नुपर्छ यार। त्यो क्या कस्तो गर्दिनँ भन्दै हुन्थ्यो त भाउजूले। अनि अरुणा ए हो।
भाउजू गर्दिनँ भन्थ्यो, त्यो गरेपछि उसलाई आँट आयो। अरुणा र सन्ध्या स्विङ गर्नलाई त्यहाँ जाँदैछन्। यहीँनिर हो स्विङ गर्नु, यहाँनिर। यो सन्ध्याकी छोरी थेग्न गाह्रो परिरहेको सुप्रिया र मलाई। अनि म चाहिँ यहाँनिर भिडियोहरू बनाउन प्लेसमै बसिराखेको थिएँ, कुर्दैछु। ओ my God, डर लागिसक्यो मलाई, मलाई डर लागिसक्यो, उनीहरूलाई कस्तो भइरह होला।
अनि गेट रेडी, खुट्टा पछाडि बहिनी, खुट्टा क्रस गर्ने, खुट्टा पछाडि है। ल जोड लगायो कि भन्नुहोस् ल।
यति माथि आइसक्यो ल।
मम्मा मम्मा
सन्ध्या डर लाग्यो, मजा आयो? अघिको मजा कि अहिलेको मजा? कस्तो भयो अरुणा? बन्जी गर्न सक्छस् नि? सक्दिनस् भने नगर है।
कानको जाली गयो क्या हो।
म कुन चाहिँ मजा आयो अरुणा?
यस्तो भयो।
हाई। The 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 लाभेका कि the the गर्छे गर्छे। 3 2 3 2 1 go. ल प्राउड अफ you.
Oh my God, thank you.
मेरो बहिनीले गरेर आई, जस मेरो पैसा खेर फालिनँ क्या, म त्यसमै खुसी छु।
So proud of you.
झन्डै जाम गरेको ल। दिनभरिको भाग दौड र लाखौँ पैसा सकाएपछि हामी होटलमा आएर टाउको कनाउँदैछौँ, किनकि अब हामी पुरै कङ्गाल भइसकेको छौँ, पुरै ब्याङ्क्रप्ट भइसकेको छौँ। अनि यहाँ सबैजना बसिरहेछन्। आजको दिन हामी यसै गरेर सकाउँछौँ। भोलि चाहिँ हामी पोखराको ब्युटिफुल ब्युटिफुल ठाउँहरू, ब्युटिफुल ब्युटिफुल प्लेसहरू, मन्दिरहरू यताउता भिजिट गर्नेछौँ। अनि भोलिको भ्लग भोलि आउनेछ। आजको यो भ्लग चाहिँ सकायौँ। अनि हामी जहाँ बस्छौँ त्यो चाहिँ हाम्रो ज्ञानेन्द्र सरको होटल हो। ज्ञानेन्द्र सरको होटलमा चाहिँ ज्ञान सरहरू म्यामहरू हुनुहुन्न, अनि उहाँहरूको किचन युज गरेर अब केही पकाएर खाने भन्ने हाम्रो प्लानिङ हुँदैछ। अब हामी के गर्छौँ त्यो चाहिँ नेक्स्ट भ्लगमा आउँछ। त्यति भन्दै यो भ्लगबाट बिदा हुन्छु। सब तपाईँको दिन शुभ रहोस्। नमस्ते, बाई।